मिसावटको जमानामा फल्नासँग मिल्दियोस्, घरि के अरे कुलमानसँग मिलोस्, घरि कोसँग मिलोस् नभन्नुहोस् है। दलालसँग मिल्दियोस्, भ्रष्टसँग मिल्दियोस्, एमसीसी मतियारसँग मिल्दियोस्, एमसीसी पास गर्ने दलहरूसँग मिल नभन्नु होला, हामी मिल्दैनौँ। यो देशलाई बेच्ने मान्छेहरूसँग मिल्नु छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, हामी मिल्दैनौँ। यो देशलाई घात गर्ने मान्छे मेरो बाउ नै आयो भने बाउको म भण्डाफोर गर्ने मान्छे के को कुलमान? हामी सबैको नकाब बाहिर उतालेर फालिदिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो अभियानमा तपाईँले मलाई साथ दिनुहुन्छ? त्यो कसैले पनि म मिडिया मार्फत भन्न चाहन्छु, कसैले पनि मलाई याचना नगरिदिनुहोस् प्लिज है। म साँचो बोल्छु, साँचो बोल्न सिकाउँछु। श्रम संस्कृतिको अभियान भनेको साँचो बोल्ने अभियान हो क्या। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यसो भएको कारणले गर्दाखेरि यो मिसावटको जमानामा फल्नासँग मिल्दियोस्, घरि के अरे कुलमानसँग मिलोस्, घरि कोसँग मिलोस् नभन्नुहोस् है। एउटा सानो दाग पनि नलागेको सफा मान्छे हो, सेतो मान्छे हर्क साम्पाङ है। यो सेतो टी सर्ट लगाएर आएको मान्छे हो क्या। यहाँ कालै कालो तपाईँको छैन, मैला पुरै लागोस् त लागोस्। त्यसरी चाहिँ तपाईँको अनेक परिकोमा मुछेको मान्छेसँग मिलिदियोस् भन्ने अपेक्षा नगर्नु होला। म सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटो लिएर हामी आएका छौँ, हामी बनाउँछौँ सरकार, हामी बचाउँछौँ यो देश, हामी दिन्छौँ न्याय नेपालीलाई, हामी दिन्छौँ विकास र उन्नति नेपालीलाई, हामी गर्छौँ है। एक्लै कुदेर हुन्छ भन्ने आरोप मलाई लगाउनुहुन्छ कतिले क्या। एक्लै छु र म आज हामी एक्लै छौँ। 3 करोड नेपाली, 3 करोड नेपालीमा अलिकति चाहिँ उनीहरू पनि छोडिदिउँ नि त ल है, ल 50,000 छोडिदिउँ है। 2 करोड 50 लाख नेपाली, 50 लाख छोडिदिउँ, 2 करोड 50 लाख नेपालीसँग मिलेको छ त अर्को साम्पाङ छैन। हामी मिलेर अगाडि बढिरहेका छौँ। मिसावटको जमानामा हर्क साम्पाङ तपाईँको छैन अनेक परिको मान्छेहरूसँग मिल्दैन। हामी कोहीसँग गठबन्धन र गठबन्धनको ठगबन्धन पनि गर्दैनौँ है। हामी गठबन्धन गरेर अस्ति तपाईँको छैन त्यहाँ तलतिर कुर्सी मात्रै भएको देखियो होइन। के को गठबन्धन? शुद्ध मनले हिँड्ने हो, बुद्ध मनले हिँड्ने हो। नेपाली समाज सबै सत्यवादी छन्, मलाई थाहा छँदैछ। मैले अघि पनि भने देवभूमि तपोभूमि भगवानहरूको तपाईँको छैन वासस्थान भएको तपाईँको छैन बरा क्षेत्रवासी तपाईँहरू सत्यवादी मान्छे हो कि होइन? तपाईँहरूको साथ हामीलाई छ, हामीलाई हाम्रो साथ तपाईँहरूलाई छ। यसरी अगाडि बढौँ न। यो मिसावटको कुरामा चाहिँ दलालसँग मिल्दियोस्, भ्रष्टसँग मिल्दियोस्, एमसीसी मतियारसँग मिल्दियोस्, एमसीसी पास गर्ने दलहरूसँग मिल नभन्नु होला, हामी मिल्दैनौँ, हामी मिल्दैनौँ। हामी यो देशको माटोसँग मिल्छौँ, यो देशको ढुङ्गासँग मिल्छौँ। यो देशको माटो र ढुङ्गा मन पराउने तपाईँ जस्ता तपाईँको छैन स्वदेशी तपाईँको छैन मन भएका मान्छेहरूसँग हामी मिल्छौँ। विदेशी प्रभुलाई हजुर भनेर तपाईँको छैन जिउ पाल्ने मान्छेसँग हामीलाई मिल्नु छैन। यो देशलाई बेच्ने मान्छेहरूसँग मिल्नु छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, हामी मिल्दैनौँ। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। त्यो एमसीसी गर्ने मान्छेहरूले होइन अब भोट माग्न आइरहेको छ। पुराना दलहरू जति पनि ठुला दलहरू छन् तिनीहरूले गरे एमसीसी है। त्यो एमसीसी को टिप्पणी उठाउने मान्छे, डकुमेन्टमा साइन गर्ने मान्छे हाम्रो कुलमानजी अहिले पार्टी लिएर आउँदै हुनुहुन्छ। कतिले मलाई भन्छ कुलमानको किन विरोध गरेको भन्छ। यो देशलाई घात गर्ने मान्छे मेरो बाउ नै आयो भने बाउको म भण्डाफोर गर्ने मान्छे के को कुलमान? म मेरो आमालाई छोड्दिनँ है। यो देशलाई घात, यो माटोलाई घात गर्छ भने यो माटोको तपाईँको छैन उत्पत्ति हो मेरो आमा पनि, मलाई जन्म दिने आमा स्वयं पनि यो माटोको उत्पत्ति हो भने यो माटोलाई, यो देशलाई, यो राष्ट्रलाई होइन तपाईँको चाहिँ धोका दिने मान्छेलाई म बोकेर हिँड्नुपर्ने भन्ने हुन्छ? साँचो बोल्न, सत्य बोल्न साहस गर्छौँ हामी। म कुलमानजीलाई फेरि सोध्छु होइन, तपाईँको एमसीसीमा भूमिका के हो? अहिले बत्ती बाल्ने के के बाल्ने भनेर तपाईँको पार्टी होइन खोलिराख्नु भएको छ, त्यसमा पनि थुप्रै अब होला के होला, तर यो प्रश्न म राख्छु, राख्नुपर्छ। हरेक देशद्रोहीलाई, हरेक तपाईँको छैन विदेशी दलाल र विदेशी मतियारलाई नेपाली समाजले चिन्नै पर्छ, चिन्नै पर्छ, चिन्नै पर्छ है, चिन्नै पर्छ। एकछिन एउटा छैन सानो कुरा गर्यो भन्दैमा तपाईँको छैन त्यति सजिलो छैन यो देशको राजनीति।
त्यति सजिलो छैन यो देशको माटोमा तपाईँको छैन, यो देशको माटोमा चाहिँ होइन विदेशी तपाईँको छैन भूमि बनाउनका लागि, यो देशको माटोलाई विदेशी भूमिमा परिणत गर्नका लागि षड्यन्त्र गर्न त्यति सजिलो छैन। हामी सबैको नकाब बाहिर उतालेर फालिदिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो अभियानमा तपाईँले मलाई साथ दिनुहुन्छ। तपाईँलाई यदि यो देशको माया लाग्छ भने, यो देशको सम्प्रभुताको माया लाग्छ भने तपाईँले मलाई साथ दिनुपर्छ, श्रम संस्कृतिलाई साथ दिनुपर्छ।